तपाईहरूले त आफ्नो जिम्मेवारी पुरा गरिसक्नुभयो त, हो कि होइन? अब कसको जिम्मेवारी सुरु भयो? भोलिदेखि प्रश्न गर्न थाल्नुहुन्छ? के भोलिदेखि प्रश्न गर्न थाल्नुहुन्छ? सबै रुपन्देही क्षेत्र नम्बर 2 का सम्पूर्ण मेरा प्यारा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै हजुरहरूलाई नमस्कार टक्राउँछु। जय क्रान्ति, जय क्रान्ति, फेरि पनि जय क्रान्ति। पार्टी नै सरकारमा र राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रतिपक्षको भूमिकामा खेल्नु पर्नेछ। म तपाईहरूलाई आश्वासन दिन चाहन्छु, आश्वस्त पार्न चाहन्छु, भोलि म सरकारमा भए भने सरकारले गर्नुपर्ने सम्पूर्ण जनताको वीर मर्का बुझ्ने गरेर काम गर्नेछु र यदि सरकारमा भएन भने सदनमा बसेर जनताको कुरा सदनमा उठाउने कुरा पनि तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। देशमा देखिएको नैरस्यता चिर्नको लागि भनेर हामीले 35 वर्ष युवा प्रधानमन्त्रीको रूपमा उठाएका थियौँ। 35 वर्षे युवा प्रधानमन्त्री केही क्षणपछि उहाँहरूले पनि यसै गरेर झापा 5मा जित्दै हुनुहुन्छ र केही दिनपछि नै राष्ट्रपति कार्यालयमा गएर उहाँले शपथ खानुहुँदैछ। संसारको सबैभन्दा कान्छो मध्येको प्रधानमन्त्री यो देशले पाएको छ। म यस अर्थमा पनि खुसी छु कि रुपन्देही क्षेत्र नम्बर 2 का वासीहरूलाई मलाई यति मत दिनुभयो, यति मत दिनुभयो, मेरै सभापतिलाई भन्दा बढी मत दिनुभयो। के यो देशकै सबैभन्दा बढी मत हो कि हामीले प्रधानमन्त्रीलाई पनि केही मत अलि बढाइदिने हो? जे होस्, देशले परिवर्तन चाहेको परिवर्तन अब केही दिनपछि हाम्रो सरकार बने पश्चात हामीले जनताले चाहेको, जनताले देखिने गरेका हामीले कामहरू डेलिभरी मार्फत हामीहरूले जनताको घर दैलोसम्म पुर्याउनेछौँ। अब लामो समयसम्म लाइन बस्नुपर्ने, राज्यलाई नै कर तिर्छु भन्दा लाइन बस्नुपर्ने, राज्यका निकायमा जाँदै गर्दा अपहेलित हुनुपर्ने, राज्यका निकायहरूमा जाँदै गर्दा अपहेलित हुनुपर्ने, पूर्वाधार निर्माणमा वर्षौंसम्म ढिलासुस्ती हुने, राज्यका निकायहरू किनबेच हुने, राज्यका निकायहरू अत्याधिक दलीयकरण हुने र व्यक्तिले नभएर सिङ्गो प्रणालीले गर्ने भ्रष्टाचारलाई हामी सधैँ सधैँको लागि अन्त्य गर्दैछौँ।
सपना देख्नेहरू सुन्न जनता जाग्यो, सकियो तिम्रो बाटो बालेन जस्तै स्वतन्त्र आवाज गर्न भएको करम बलिरहन्छ यो आन्दोलन होइन यो पुस्ताको परिवर्तनको दिन।
युवा उठ्यो